हेलो एभ्रिवान, आज चाहिँ मैले एकदमै सिम्पल क्रिएटिभ मेकअप गरेको छु अनि यो एकदमै सजिलो छ। सो स्टार्ट गरौँ। स्पुली लिएर आइब्राउजको हेयर कम गर्ने। कम गरिसकेपछि एङ्गल ब्रस लिएको छु मैले यहाँ। एङ्गल ब्रस लिएर आफ्नै आइब्राउजको सेपमा, जस्तो सेप छ त्यही सेपमा जाने र कलर लिने। सफ्ट ब्ल्याक पनि लिन सकिन्छ र डार्क ब्राउन पनि लिन सकिन्छ। एकदमै कालो एकैचोटिमा नलिनुहोस्। आज चाहिँ अलिकति क्रिएटिभ मेकअप छ, सो मैले आजको आइब्रो चाहिँ अलिकति डार्क नै राख्छु। त्यसको लागि चाहिँ मैले सफ्ट ब्ल्याक लिएको छु, तर गर्दा गर्दा अलिक डार्क नै हुन्छ। सो मैले चाहिँ मजाले बिचबाट लिएर मजाले ब्लेन्ड गर्दै गइरहेको छु है। भित्र पनि एकदम थुपारेको जस्तो हुनु हुँदैन, ब्लेन्ड भएको हुनुपर्छ। र मैले जति अगाडि आयो त्यति मेरो लाइट देखिन्छ र अगाडिको एकदमै फ्रन्टको पार्टमा चाहिँ यसरी लाइन बनाउने, यसरी स्ट्रोक लाइन तान्ने र त्यसले गर्दा चाहिँ हाम्रो आइब्राउज अलिक नेचुरल देखिन्छ। र त्यही ब्रसमा प्रडक्ट नथपिकन एकचोटि सबै ब्लेन्ड गर्ने, कतै थुप्रिएकोहरू छ भने त्यसले चाहिँ सफा गर्छ है। सो आइब्राउज चाहिँ यति नै हो। हेर्नु त दुइटाको डिफ्रेन्स। मैले दुइटै आइब्राउज बनाइसकेको छु। अब चाहिँ कन्सिलरको लागि F22 shed लिएको छु क्यालोनबाट र मैले एज अ I base लगाउँछु। एज अ I base चाहिँ हामीले कन्सिलर लगाएर पाउडरले सेट गर्दा पनि हुन्छ, नत्र I primer भनेर पाउँछ, I primer लगाएर पाउडरले सेट गर्दा पनि हुन्छ। I primer छैन भने कन्सिलर त अब मेकअप गर्ने सबैसँग हुन्छ नि त। सो मैले वान सेड ब्राइट कन्सिलर लिएर आइलेट्समा लगाएर मजाले पाउडरले सेट गर्छु। फेसमा मैले अलरेडी मोइस्चराइजर र प्राइमर लगाइसकेको छु बिफोर आइब्रो। सो अब चाहिँ म फाउन्डेसन लगाउँछु। फाउन्डेसन मैले आज कन्सिलर नलगाउने भनेर मैले वान सेड ब्राइट नै फाउन्डेसन लिएको छु र फुल फेसमा लगाएँ। अब मजाले ब्लेन्ड गर्ने। ब्लेन्डिङ त अब एकदम इम्पोर्टेन्ट भइहाल्यो है, सबैलाई थाहा छ। एकदम धेरै टाइम लिनु ब्लेन्ड गर्दा र मजाले ब्लेन्ड गर्नु फुल फेस अनि नेकको पार्टहरू अनि अन्डर आइज सबै। सो मैले पनि मजाले यहाँ ब्लेन्डिङ गरेर सकिसकेँ। अब म मेरो एसेन्सको लुज पाउडर लिएर अन्डर आइजमा पहिला, then laugh लाइनमा, मेरो फोरहेडमा सेट गर्छु, किनभने यो एरियाजमा धेरै क्रिजहरू बस्ने चान्सेस हुन्छ। Then म फुल फेसमा सेट गर्छु अनि नेकको पार्टमा पनि सेट गर्छु। पाउडर सेटिङ, पाउडर लिँदा चाहिँ एकदमै सेतो, एकदम त्यो धेरै सेतोवाला पाउडर चाहिँ नलिनु, किनभने हामी गोरो हुने पार्ट काम त हामीले गरिसक्यौँ नि त फाउन्डेसनले। अब पाउडर लगाउने भनेको हामीले जस्ट सेटिङ गर्नको लागि मात्रै। सो फेसमा र घाँटीमा चाहिँ पाउडरले सेट गरिसकेपछि म ब्रन्जर एप्लाई गर्छु। अनि ब्रन्जर एप्लिकेसनको लागि चाहिँ मैले डियु केयरबाट फ्लफी एङ्गल ब्रस लिएको छु र ब्रन्जर चाहिँ जस्ट फेसमा कलर एड गर्नको लागि मात्रै हो, वार्मथ लुकको लागि मात्रै हो। हुन्छ नि, अलिकता वार्म लुक मनपर्छ कसैलाई, मलाई चाहिँ मनपर्छ। सो मैले ब्रन्जर अलवेज अप्लाई गरिरहेको हुन्छु। यदि हजुरहरूलाई चाहिँ फेस अलिकता स्लिम देखाउनु छ, नोज स्लिम देखाउनु छ, फरहेड चाहिँ अलिकता सानो देखाउनु छ भने चाहिँ कन्टोरिङ नै गर्नुपर्छ है। Now lipstick. Lipstick चाहिँ मलाई पनि थाहा छैन यो कुन लिपस्टिक हो, मसँग पुरानो रहेछ। सो मलाई यो कलर चाहिँ मन परेर मैले एज अ आउटलाइन लगाएँ र भित्र पनि हल्का, भित्र पनि यही लगाउँछु तर हल्का। त्यसपछि आज स्टार्ट हुन्छ हाम्रो क्रिएटिभ लुक। क्रिएटिभ लुकको लागि मसँग यो फेस पेन्ट छ। मैले नर्मली लिपस्टिक लगाउने ब्रस लिएको छु। त्यो ब्रसले चाहिँ ब्ल्याक कलर लिएर पहिला बाउन्ड्री गर्छु है मैले, अब लाइक भित्र कति एरियामा चाहिँ कलर गर्ने भनेर। र यो मेकअप गर्नलाई चाहिँ हजुरहरूलाई खासै धेरै ब्रसहरू पनि चाहिँदैन, तिनटादेखि चारवटा ब्रसहरू भए हुन्छ। र फेस पेन्ट नै चाहिन्छ भन्ने पनि छैन, मसँग यो छ सो that मैले अप्लाई गरेको। नत्र हजुरहरूसँग I shadow अब डिफ्रेन्ट एकदम कलरफुल I स्याडोहरू छ भने पनि हजुरहरूले घरमा अप्लाई गर्न सक्नुहुन्छ, सबैले गर्न सक्नुहुन्छ, मलाई थाहा छ, एकदमै सजिलो छ। अब भने मैले एकदम डिफाइन ब्रस लिएको छु र त्यसले चाहिँ म फेरि त्यही ब्ल्याक कलरलाई अलिकता गाढा गरेर लगाउँछु है, पुरै बाउन्ड्रिजमा अलिकता डार्क गरेर, जस्ट त्यसमा थप्ने मात्रै हो कि, अब चाहिँ एक्स्ट्रा लाइन गर्नु परेन, जस्ट त्यसमा थप्ने अनि जिगज्याग के कुनै ठाउँमा यस्तो चुच्चो उठेको जस्तो अनि कुनै ठाउँमा यस्तो घुमेको जस्तो बनाउने। र मैले यो पार्टलाई चाहिँ अलिकति फास्ट गरिदिएको छु, नत्र भिडियो एकदमै लामो हुन्छ। सो that र हजुरहरूले यो लुक ट्राई गर्नुभयो भने मलाई इन्स्टाग्रामको स्टोरीमा र फेसबुकको स्टोरीमा ट्याग गर्न सक्नुहुन्छ। प्लिज ट्राई गर्नुहोस्, एकदमै इजी छ। यो लकडाउनमा केही न केही त गर्नु पर्यो नि, होइन? सो मैले ब्ल्याक कलरको काम सकिसकेँ। अब फेरि मैले जुन फर्स्टमा ब्ल्याक कलर अप्लाई गरेको थिएँ, त्यो ब्रस लिएर यसरी वेट वाइप्समा पुछ्छु है। पुछिसकेपछि हेर्नु त, हातमा अझै पनि फोहोर आइरहेको छ, फोहोर कलर। सो मैले वाइट कलर लिन्छु त्यो ब्रसमा र फेरि वेट वाइप्समा त्यो अघिकै जसरी पुछ्छु है। एउटा कुनाबाट गर्दा हुन्छ। र हेर्नु त, अब हातमा कति पर्फेक्ट वाइट आइरहेको छ नि है। सो हामीले यसरी कलर सफा गर्दै गर्दै गर्न सक्छौँ, किनभने ब्ल्याक र वाइट त फेरि मिस्यो भने अर्कै कलर आइजान्छ नि त। सो that यसरी सफा गर्दै गर्नु हजुरहरूले पनि। र एउटै ब्रसले हाम्रो धेरै काम हुन्छ कि यस्तो गरेर गऱ्यो भने चाहिँ। र फुल बाउन्ड्रीमा चाहिँ मैले फेरि वाइट कलरले बाउन्ड्री गरेको छु। यो चाहिँ क्रिएटिभ मेकअप भए पनि एकदमै सजिलो छ, होइन? सो सबैजनाले ट्राई गर्नु अलिअलि। यसको लागि धेरै सामान पनि चाहिँदैन, धेरै ब्रसेसहरू पनि चाहिँदैन। लकडाउन छ, don't waste your time यत्तिकै, होइन? केही न केही गर्नुहोस्। मेकअपै गर्नुपर्छ भन्ने छैन, what ever जे नि गर्नुहोस्, तर गर्नुहोस् कि यत्तिकै नबस्नु। यस्तो पछि यति नराम्रो फिल हुन्छ, ओ गड, यत्रो टाइम वेस्ट भयो भनेर। सो आफ्टर मैले वाइट कलरले सेट गरी बाउन्ड्री अप्लाई गरिसकेपछि अघिको डिफाइन ब्रसलाई पनि हामीले त्यसरी नै सफा गर्ने, पहिला वेट वाइप्समा अनि त्यसपछि हातमा। हेर्नु त, सफा छ नि है। अब त्यही अघिको वाइट कलर नै लिएर फेरि म त्यो वाइट कलरमाथि डिफाइन ब्रसले थप्छु र कुनै कुनै ठाउँमा यस्तो एङ्गलहरू निकाले जस्तो बनाउँछु कि त्यो एकदमै मेसी लुक होस् भनेर है यो चाहिँ। अनि यसरी नै फुल बाउन्ड्रीमा यसरी बिचबिचमा कता कता थप्नुपर्छ, त्यहाँ त्यहाँ थप्दै जाने। यो मेकअप चाहिँ स्पेसली अब रेनबो मेकअप, होइन, रेनबो क्रिएटिभ अनि त्यहाँबाट प्राइड मन्थ्सहरूमा गरिन्छ। प्राइड मन्थ्सहरूमा एकदमै चलिरहेको मेकअप हो। अब भने ब्ल्याक कलरको आई स्याडो लिने अनि यस्तो हेर्नु त, एउटा पातलोवाला ब्रस लिएर हातमा पहिला सफा गर्ने है, हल्का कम गर्ने कि त्यो प्रडक्टलाई। त्यस्तो गर्दा चाहिँ एकदम कालो भएर आउँदैन हाम्रो एप्लिकेसनमा चाहिँ। सो यो सेटिङ गर्नको लागि मात्रै हो है यो चाहिँ। र फुल बाउन्ड्रीमा यसरी नै सेट गर्ने, सेडिङ इफेक्ट आओस् भनेर हो कि यो चाहिँ हाम्रो मेकअपको लागि है। र यो पनि फेरि मैले हल्का स्पिड बढाइदिएको छु है, because त्यो एकदम लामो नहोस् भिडियो भनेर। इफ हजुरहरूले यो मेकअप ट्राई गर्नुभयो भने चाहिँ मलाई स्टोरीमा ट्याग गर्दाखेरि कति टाइम लाग्यो भनेर पनि भन्नु ल। मलाई चाहिँ almost 1 hour and 15 minutes लाग्यो होला। त्यसपछि एउटा फ्लफी ब्रस लिने र त्यो सेड कुनै कुनै ठाउँमा अलिकति डार्क भएको छ भने सबैलाई ब्लेन्ड गर्ने। जुन जुन ठाउँमा डार्क भएको छ, त्यहाँ त्यहाँ ब्लेन्ड गर्दा हुन्छ। र ब्लेन्ड गरिसकेपछि मैले भित्र कलरहरू लिन्छु है, डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरू अप्लाई गर्छु। तर त्योभन्दा पनि पहिला मैले यो मेरो बाउन्ड्री लाइनमा जुन यो ब्ल्याक कलर थियो नि, त्यो अलिकति पातलो लाग्यो कि मलाई। सो त्यो अलिकति बाक्लो देखाउनको लागि अलिकति त्यो लाइनलाई मोटो मात्रै बनाइरहेको छु। त्यही पेन्ट लिएर एकदमै के भन्छ अब त्यो ब्लेन्ड गर्दै एप्लाई गर्नु है, ठ्याप्प राखेको जस्तो नहोस् कि। सो हेर्नु त, मेरो हल्का त्यो वाइटभन्दा यता हल्का डार्क छ अनि भित्रको ब्ल्याक अलिकति कम देखेको छ नि, हो त्यसरी नै एप्लाई गर्नु। र मैले फेस पेन्टले चारैतिर यसरी यो कलर, डिफ्रेन्ट डिफ्रेन्ट कलर यत्तिकै लगाएँ, जस्ट यत्तिकै लगाएको मात्रै छु। हजुरहरूले चाहिँ आफ्नो आई स्याडोबाट लगाउन सक्नुहुन्छ, मसँग चाहिँ पेन्ट थियो। सो that now अब मैले जेम्स चार्ल्सको I shadow palette लिएर औँलाले नै यसरी अब यल्लोमाथि यल्लोले सेट गर्छु, रेडमाथि रेडले सेट गर्छु है, अनि ग्रिनमाथि ग्रिनले सेट गर्छु। त्यसरी सबै कलरहरू त्यो माथि लाउनु। हजुरहरूले अब आई स्याडोबाटै गर्नुभयो भने चाहिँ यसरी सेट गर्नु पर्दैन, पेन्ट छ भने चाहिँ हजुरहरूले पनि सेट गर्नुपर्छ है। यो चाहिँ अलिकति क्रिमी फर्ममा हुन्छ कि, अनि सो यताउता सर्ने चान्सेसहरू हुन्छ सेट गरेन भने। सो मैले औँलाले नै सबै कलरहरू भित्र लगाइसकेँ है।
यसरी नै सबै औँलाले कलरहरू लगाइरह, मैले यत्तिकै जस्ट ठप ठप लगाएको मात्रै छु है, कुनै ब्लेन्डिङहरू गरेको छैन। यसरी नै हजुरहरूले पनि सबै कलर लगाउनु, यही कलर लगाउनुपर्छ भन्ने पनि छैन, अरू लगाउँदा नि हुन्छ। र यसरी यस्तो फ्लफी ब्रस लिने अनि अब यल्लो र यो कलरको बिचमा चाहिँ त्यो कुनै पनि कलर लिनु पर्दैन, फ्लफी ब्रस लिने अनि जस्ट फ्लफी ब्रस लिएर त्यो बिचको लाइन छ नि, त्यो लाइनमा चाहिँ सर्कुलर मोसनमा घुमाउनु है, त्यसलाई चाहिँ ब्लेन्डिङ भन्छ। मजाले ब्लेन्डिङ गर्नु, सर्कुलर मोसनमा घुमाउँदै जानु र बिचमा कुनै पनि लाइन नदेखियोस् भनेर कि। इफ हजुरहरूसँग धेरै ब्रसहरू छ भने त राम्रो हो, नत्र चाहिँ त्यस्तो गर्दाखेरि हाम्रो ब्रस फोहोर हुँदै जान्छ नि त। हल्का पाउडर लगाएर त्यसलाई हातमा सफा गरेर हातमा नै यत्तिकै घुमाउने कि पाउडर लगाएर, त्यस्तो गर्दा हाम्रो ब्रस सफा हुन्छ। र फेरि अर्को कलर लिने। र हजुरहरूलाई ब्लेन्ड गर्न अलिक गाह्रो लाग्छ भने चाहिँ, ब्लेन्डिङ भइरहेको छैन जस्तो लाग्छ बिगिनर्सहरूमा, बिगिनिङमा चाहिँ ब्लेन्डिङ गर्न एकदमै गाह्रो हुन्छ कि, सो that हो यसरी ठप्प ठप्प राख्न पनि सक्नुहुन्छ बिचमा, यसरी फास्ट फास्ट कि एकदम घोच्ने गरी चाहिँ होइन, बिस्तारै बिस्तारै यसरी राख्यो भने पनि राम्रो ब्लेन्डिङ हुन्छ। सुरुमा ब्लेन्डिङ गर्न नआउनेले चाहिँ यसरी सिक्दा हुन्छ है। मैले पनि यसरी नै सिकेको सुरुमा सिक्दा। सो यो ब्लेन्ड गर्न आएन भने यसरी ठप ठप राख्दा पनि हुन्छ, ब्लेन्डिङ गर्न आउँछ भने त बेस्ट भइहाल्यो। नाउ यो चाहिँ मेरो आज अब हेर्नु त मेरो आइब्रो अलिकति कम भयो नि होइन, एकदम अघि बनाएको भन्दा कम देखेछु। सो मैले मेरो आइब्राउज पनि थपेँ, दुवै आँखाको आइब्राउज थपिसकेपछि म गाजल लगाउँछु। आज यो क्रिएटिभ मेकअप छ नि त, सो आइब्रो चाहिँ अलिकता डार्क नै राख्नुहोस्, अलिकता बाक्लो नै राख्नुहोस् है, त्यस्तो गर्दा चाहिँ अझै राम्रो लुक आउँछ कि। Then liner लगाइसकेपछि चाहिँ हाम्रो आजको लुक कम्प्लिट हुन्छ। सो आशा छ हजुरहरूलाई यो मेकअप मन पर्यो होला। मेरो हात त ध्वस्तै भएको छ। So hope you guys like it. Thank you.